पटुकीमा गलबन्दी बाँधे छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
नेपाल कहिले जाने त ल भन्नु नि त?
अब जाने हो थ्यानु, अब हानिमुन त्यही जाने हो।
हो।
नेपालနိုင်ငံမှာရှိတဲ့नेपालနိုင်ငံသားအားလုံးချစ်ပါတယ်။ဗမာပြည်ကမြန်မာပြည်ပွားဂေါ်ရခါတွေအကုန်လုံးချစ်ပါတယ်ရှင်။
बर्मामा चाहिँ अलिकति ढिलो बिहे गर्ने भन्ने सुनेको थिएँ, हो? मान्छेहरू अलिक ढिलो बिहे गर्छ?
ढिलै केटा देखेर होला नि हो, छिटै मेरो भए छिटै गर्छ।
त्यो पायो भने छिटै पनि गरिदिन्छ, मन मिल्न पर्यो है।
छिटै छिटै पनि गर्छ, मन मिल्नु पर्यो। गोर्खाली गोर्खाली बिहा गर्छन्, यसो बर्मा बिहा गर्दैनन्। गोर्त सोर्त यसो हेरेर टिप्पण हेरेर नि बिहा गर्छन्।
ए चिनाटी पनि हेर्ने हो, गोत्र मिलाउने भन्ने थाहा छ?
सबै अनि गोत्र मिलाउने सबै सबै थाहा छ।
गोत्र भन्ने जस्तो मावलो गइयो भने नि टिका लगाएर दक्षिणा पाउने हुन्छ।
बर्बाद पैसा धनी भएर आइन्छ, धनी धनी पैसा, म त सुतेर उठेको पैसामा भन्ने जस्तै हुन्छ।
बर्मामा जस्तो यहाँ थाइल्याण्डमा घुमे जस्तै हो, पैसा अलि महँगो पर्छ कि यस्तै यस्तै रेटमा घुम्ने बस्ने होटेलहरू बुकिङ गर्ने?
महँगो त छैन, तपाईँले यहाँको पैसा एक्सचेन्ज गर्नुहुन्छ होइन, अनि उहाँ पर भने सस्तो पर्छ।
ए हो र?
सस्तो पर्छ।
ए
यहाँको 700 720 भन्नुभयो, उहाँको 1 लाख हुन्छ।
1 लाख। जस्तो नेपालमा भैँसी कराउने अनि भैँसीलाई घाँस काट्न खरबारीमा जाने अनि डोकामा घाँस काटेर लिएर आउने अझै पनि छ त्यो गाउँमा। उहाँ
त्यो हाम्रो मामीको पालादेखि नै थियो, अहिले पनि छ, त्यहाँमा धेरै साह्रो छैन, अलिअलि छ।
हो
घाँस काट्ने, भैँसी त्यो हिलोमा खेल्ने, गोबर मैले उठाएर ल्याएको गोबर मैले पनि उठाएँ।
गोबर सोर्ने। ए हो र? हातले सोरेर गोबर।
हातले सोरेँ, अनि त्यो गाईको दुध पनि निचारेँ।
ल अनि तपाईँको अब यसरी यो हाम्रो कुराकानी सुनेर थाइल्यान्ड आउने मान्छेले कहाँ होला बहिनीको एकचोटि भेट्नु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो भन्ने भने भेट्नुहुन्छ?
हुन्छ, अल टाइम रेडी छ, यही पसलमै आउँदा हुन्छ भेट्न मन पऱ्यो।
भेट्नुहुन्छ हो। के ठाउँ भन्छ यो ठाउँ?
खाउसान स्यामसङ सोए 4, स्यामसङ सोए सी, अनि त्यो सिधा आउँदा यो पसल छ।
कति वर्ष के हुनुभयो हजुर?
21।
21। पढाइ चाहिँ नि अब सकियो
अब यो विशेष अलिकति चढ्यो भए अब फेरि गएर उहाँ पढ्छु।
हो। अनि बर्मामा चाहिँ अलिकति ढिलो बिहे गर्ने भन्ने सुनेको थिएँ, हो? मान्छेहरू अलिक ढिलो बिहे गर्छ?
ढिलै केटा देखेर होला नि हो, छिटै मेरो भए छिटै गर्छ।
त्यो पायो भने छिटै पनि गरिदिन्छ, मन मिल्न पर्यो है।
छिटै छिटै पनि गर्छ, मन मिल्नु पर्यो।
जस्तो बर्माकोले बर्माकै गर्छन् कि बाहिरी देशहरूको पनि बिहे गरेका छन्?
होइन होइन, बर्मामा पनि गोर्खाली टप्पै छन्, गोर्खाली टप्पै छन्, गोर्खाली गोर्खाली बिहा गर्छन्, यसो बर्मा बिहा गर्दैनन्। गोर्त सोर्त यसो हेरेर टिप्पण हेरेर नि बिहा गर्छन्।
ए चिनाटी पनि हेर्ने हो, गोत्र मिलाउने भन्ने थाहा छ?
सबै अनि गोत्र मिलाउने सबै सबै थाहा छ।
गोत्र भन्ने जातभात हुन्छ कि हुन्न?
हुन्छ, जातपात हुन्छ, त्यहाँ प्रधान बाहुन लिनुहुन्न, यस्तो के के सबै छ।
हो। जस्तो तपाईँको पुरा नाम के रे?
सोनिया घिमिरे।
घिमिरे। घिमिरे पनि तल्लो माथिल्लो हुन्छ तपाईँ?
हुन्छ, जैसी जैसी बाहुन हुन्छ, छेत्री बाहुन हुन्छ,
ए हो, भनेपछि त अलि
सबै स्लोमै सेम नै छ।
पुरै सेम है।
सेम छ।
ए त्यही त, बिहे गर्दा जातहरू पनि मिल्न पर्यो अनि नक्षत्रहरू मिलाउनु पर्यो, मिलेन भने क्यान्सल।
जात मिल्नु पर्यो, सबै सबै क्यान्सल,
पण्डितहरू पनि हरिओम सबै हो।
सबै हो, हरियम तरियम सबै हो।
ए भनेपछि त एकदमै एकचोटि घुम्नु पर्ने ठाउँ रहेछ है।
नेपाल जस्तै हो, नेपाल जस्तै हो।
हो। महँगो सस्तो कस्तो छ नि?
अहिले त बर्बाद नै महँगो छ।
महँगो छ है। जस्तो एउटा अन्डालाई चाहिँ नि 1000 पर्छ भन्थ्यो हो र?
1000 1500 छ। पहिला त बाढ पनि आयो होइन, त्यतिखेर त 1500 भयो त एउटा अन्डालाई।
अन्डालाई के यहाँको अन्डा र त्यहाँको अन्डा फरक हो कि एउटै हो?
होइन, किनभने त्यहाँ ट्रान्सपोर्टेसन प्रब्लम भयो, अनि त्यहाँनिर ब्लक भयो, त्यो जाने याङ्गोङको बाटो जाने ब्लक भयो, अनि त्यताखेर अनि पेट्रोल पनि ब्लक भयो, त्यो सप्लाईमा सप्लाई दिएन त्यतिखेर, अनि पेट्रोलको पनि भएन, त्यही भएर पुरै डिफिकल्ट भयो, अनि त्यो प्रडक्टहरू पुरै दाम भएको।
ए
अहिले त छ, मिडियमै छ दाम त।
जस्तो नेपालमा भैँसी कराउने अनि भैँसीलाई घाँस काट्न खरबारीमा जाने अनि डोकामा घाँस काटेर लिएर आउने अझै पनि छ त्यो गाउँमा।
त्यो त्यो हाम्रो मामीको पालादेखि नै थियो, अहिले पनि छ, त्यहाँमा धेरै साह्रो छैन, अलिअलि छ।
उहाँ हो।
घाँस काट्ने, भैँसी त्यो हिलोमा खेल्ने, गोबर मैले उठाएर ल्याएको गोबर, मैले पनि उठाएँ।
गोबर सोर्ने। ए हो र, हातले सोरेर गोबर।
हातले सोरेँ, अनि त्यो गाईको दुध पनि निचारेँ, सबै सबै। अब परालसँग खेलेर घाउ भएर कति कति नभनौँ न,
हो। ए भनेपछि त यदि नेपालमै बिहे गरे पनि गाउँमै बिहे गरे पनि थाहा नभए कि बुहारी भन्नु परेन है।
पर्दैन, सबै थाहा। चौका पनि लिपेँ माटोले।
है अहिले बर्मामा त्यो काम त गर्नुहुन्न अहिले?
अहिले बस्तीपट्टि चाहिँ छ, सहरपट्टि चाहिँ त्यस्ता छैन अहिले चाहिँ।
ए हो।
बस्तीपट्टि चाहिँ त्यस्तै छ अहिले पनि। गाई पाल्छन्, बाख्रा, अनि भैँसी चाहिँ पाल्दैन, अनि कुखुरा पाल्छन्, त्यस्ता सबै सबै टकाटुकुन नेपाल जस्तै छ।
नेपाल अचम्म रह्यो।
आलुबारी रोप्ने, आलु रोपेर टिपेर नभनौँ न, खेलेर माटामा।
आलु रोप्ने हो। अब अहिले यसरी यहाँ व्यापार गर्नुभएको छ, मोबाइलदेखि लिएर सबै कुराहरू राख्नु भएको छ। अब फेरि उहाँ गएर यस्ता यस्ता कामहरू गर्न सक्नुहुन्छ त?
त्यो त हाम्रो मावलमा छ त्यस्तो। हाम्रो बस्ने जग्गा चाहिँ बस्तीपट्टि पर्छ, छैन त्यस्तो।
ए जस्तो मावलो गइयो भने नि टिका लगाएर दक्षिणा पाउने हुन्छ।
बर्बाद, पैसा धनी भएर आइन्छ, धनी धनी पैसा, म त सुतेर उठेको पैसामा भन्ने जस्तै हुन्छ।
अनि याद छ मामा घर गएर मामा माइजूले खाममा हालेर पैसा दिएको
खाममा दिन, हातमा दिन्छ। हाम्रो गाउँमा धेरै धनी छन्, धनी।
हातमा? हो, कति पाउनुभयो नि?
त्यतिखेरको टाइममा त नि पाइन्थ्यो खोना ताउ कति भने 70,000 तलब त पाइन्थ्यो।
मामाले टिको लगाएर दिनुभयो है? साँच्ची हो?
साँच्ची।
मामाले हेर्दै हुनुहुन्छ यो भिडियो।
मामा, माइजू, हजुरआमा, हजुरबा सबै।
है कतिजना
मामा कतिजना छन् भनौँ न, हामी त मामा त गिनेर सक्नुहुन्न, लाइनमा छ, खुट्टा ढोक्ने मान्छे ट्यान्सी।
लाइन मामाहरू? ए जस्तो बर्मामा नर्मल्ली बच्चाहरू पहिला पहिला चाहिँ कति जति जन्माउँथे, नेपालमा त हामीले देखेअनुसार 12 जना पनि बच्चा जन्माएको देखिया छ के?
त्यो त हाम्रो मामीको पालामा हो।
हो,
हाम्रो मामीहरूको पालामा त जन्माउँथे एक दर्जन त हुन्छ होला।
हुन्थ्यो, अहिले कम हुन्छ
अहिले त छैन, अहिले त
खर्च बनाउन है।
खिलाउन छैन कि जन्माइराख्ने। म त बिहा गर्दिनँ भयो।
बोयफ्रेन्ड छ कि छैन?
छैन छैन छैन।
हो। ए अब नगर्ने सोच गर्नुभयो
दिक्क लागेर,
देखेर, अरूको देखेर।
दिक्क लागिसक्यो। त्यही भएर अब आफै कमाउने, आफै खाने, आफै घुम्ने, मजाले बस्ने।
नेपालबाट तपाईँको पक्कै पनि यो भिडियो हेरेपछि धेरै तपाईँको केटाहरू चाहिँ नि फ्यान हुन सक्छन् है, के भन्नुहुन्छ हौ ती केटाहरूलाई हेरेर?
फ्यान भएर आउनु पसलमा अनि भेट्नु, एक्सप्लोर गर्नु ब्याङ्कक, अनि अब बर्मा पनि घुम्न जानु ल।
बर्मा राम्रो छ है घुम्न।
घुम्न अहिले त राम्रै भएको छ जानु घुम्न, एक्सप्लोर गर्नु। त्यस्तै पनि छ हाम्रो गोर्खालीको बस्ती त्यता छ, बर्माको बस्ती त्यता छ, कचिनको बस्ती त्यता छ, त्यस्तो सबै फरक फरक छ।
बर्मामा जस्तो यहाँ थाइल्यान्डमा घुमे जस्तै हो, पैसा अलि महँगो पर्छ कि यस्तै यस्तै रेटमा घुम्ने बस्ने होटेलहरू बुकिङ गर्ने?
महँगो त छैन, तपाईँले यहाँको पैसा एकछिन गर्नुहुन्छ होइन, अनि उहाँ पर भने सस्तो पर्छ।
ए हो र?
सस्तो पर्छ।
ए
यहाँको 720 भन्नुभयो, उहाँको 1 लाख हुन्छ
1 लाख। अनि तपाईँको कतिको मान्छेहरू तपाईँ जस्तै फ्रेङ्कली बोल्ने ओर्ने हो कि अलि फरक?
होला। म मात्रै होला, म मात्रै धेरै बोलेर होला।
अरू पनि तपाईँ जस्तै हुन्छन् कि?
छन् होला अब बोल्ने मान्छे, खोइ म त धेरै नै बोल्छु साँच्ची हो।
हो, रमाइलो लाग्छ बोल्दा।
Make friends is good for you.
ल अझै एउटा गीत गाइदिनु नि त तपाईँको, मलाई त कस्तो सुन्न मन लाग्यो, कस्तो राम्रो गीत, नेपाली एउटा गीत तपाईँलाई मनपर्ने गीत, जुन गीत भए पनि हुन्छ।
के गीत, के गीत अब ठ्याक्क सोच्नु पर्यो, सोचेपछि यादै आउँदैन।
ल ल सोच्नु न केही भयो, जे भए पनि हुन्छ,
के गीत गाउने? पार्दैछ दाइ। ए खोइ म अब याद आउँदैन, एउटा दिनु न।
जे भए पनि एउटा यसो गुनगुनाउने गीत छ नि त, पटुकीमा भन्ने थाहा छ?
थाहा छ, थाहा छ।
ल ल,
खोइ खोइ। पटुकीमा गलबन्दी बान्या छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
कसको माया चाहियो तपाईँलाई? ल भन्नु।
कसकै चाहिएको छैन मलाई।
साह्रै रमाइलो कुराकानी तपाईँसँग गर्न पाइयो। थाइल्यान्डमा कति वर्षदेखि यहाँ हुनुहुन्छ कन्टिन्यू रूपमा?
भयो छैन, अब मेरो अब यो अप्रिल मेमा हुन्छ मेरो 2 साल यहाँ।
जस्तो तपाईँको बर्मामा नेपाली त बोल्ने, छुट्टै बर्माको ल्याङ्ग्वेज पनि हुन्छ?
बर्माको ल्याङ्ग्वेज पनि हुन्छ। अहिले यहाँ बोल्दा बोल्दा कस्तो अप्ठ्यारो लाग्छ नेपाली बोल्न, बिचबिचमा बर्मा घुस्छ अनि तपाईँले बुझ्नुहुन्न, मिक्स हुन्छ।
जस्तो बर्माको भाषामा तपाईँहरू सम्पूर्ण नेपालीहरूलाई एकदमै धेरै माया छ भनेर भन्नलाई कसरी भनिन्छ बताउनु?
बर्माले नेपालका मान्छेलाई धेरै माया गर्छ होइन। नेपालနိုင်ငံမှာရှိတဲ့नेपालနိုင်ငံသားအားလုံးချစ်ပါတယ်။ဗမာပြည်ကမြန်မာပြည်ပွားဂေါ်ရခါတွေအကုန်လုံးချစ်ပါတယ်ရှင်။
ए, यो ओरिजिनल भयो बर्माको होइन? यो सबैले बुझ्छन् यो भाषा?
सबैले बुझ्छन् नेपालीमा, सबै बुझ्छन्।
नेपाली पनि सबैले बुझ्छन्
यहाँ भएका जति नेपाली सबै बुझ्छन् बर्मा बात सबैले।
है? अनि यहाँ व्यापार गर्नुभयो रहेछ, कति हुन्छ त नि व्यापार? राम्रै हुन्छ?
अहिले त नयाँ नयाँ हो के अरे, म पनि नयाँ छु। हुन्छ अब आस्ते आस्ते आस छ अब के भन्नु।
धेरै कहाँको ग्राहकहरू हुन्छ?
धेरै बाहिरको अब जर्मनहरू, इङ्ल्यान्ड, लन्डन यस्तोदेखि आउँछन् धेरै।
नेपाली त्यति हुनुहुन्न।
नेपाली धेरै साह्रो हुन्न। एकपालि एउटा दाइ आउनुभयो त्यो त्यही दोकानदेखि नै, त्यो दाइ आउनुभयो, त्यो पनि झापा हो कि कहाँ, त्यहीँदेखि आउनुभयो। एक दुईजना मात्रै आउनुहुन्छ नेपालका, धेरै साह्रो आउनुहुन्न।
नेपालीलाई भेट्दा खुसी लाग्छ है?
बडो खतरा।
खतरा। ल, धेरै खुसी लाग्यो। अब अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूको लागि? किनकि यो भिडियो धेरैजनाले तपाईँको टिकटक फेसबुकमा हेर्नुहुन्छ, उहाँहरूको लागि तपाईँको अरू कुराहरू केही कुराहरू नेपालीहरूको लागि,
त्यही भन्छु। नेपालीहरूको लागि आउनु घुम्नु,
थाइल्यान्डको बारेमा पनि अलिकति सजेसन हुन्छ नि, यस्तो यस्तो हुन्छ है थाइल्यान्डमा, यस्तो गर्नु होला, यस्तो ठाउँहरू छ।
थाइल्याण्डमा घुम्न आयो भए धेरै साह्रो थाई मान्छे देख्नुहुन्न, नेपाली धेरै देख्नुहुन्छ, धेरै नै नेपाली छन् यहाँनिर। अनि घुम्न आउनु होला के भने अब सस्तै पर्छ नेपाल र यहाँ घुम्न आयो भए। तपाईँ यता घुम्न आउनु, हाम्रो उहाँ घुम्न जान्छौँ नेपाल।
नेपाल कहिले जाने त ल भन्नु नि त?
अब जाने हो थ्यानु, अब हानिमुन त्यही जाने हो।
हो, तपाईँले चिनेको कोही छ नेपालमा?
छैन
साथी बनाउनु न बरु नेपालमा,
साथी त अब गएर बल्ल भेट हुन्छ होला नि। अब
अनलाइनबाट पनि साथीहरू बनाउनु मिल्छ नि।
अनलाइन मलाई बिलिभ छैन, यहाँ भेटेरै गर्ने।
हो, भेटेरै गर्नु पर्यो। साथी बनाउने, सँगै पोखरा घुम्ने होइन?
गर्ल बोइज छैन नि फेरि।
साथी गर्ल्स, केटी साथी होइन? केटी साथीहरू यहाँ जति पनि हुनुहुन्छ तपाईँलाई साथी बनाउन सक्नुहुन्छ म्यासेज गरेर है।
हुन्छ हुन्छ,
अनि त्यो साथीबाट नेपाल जाँदा भेट्न मिल्यो नि त होइन?
ओके हुन्छ।
केटाहरू पनि होइन है?
केटाहरू त अलिक अहिलेको जमाना केटाहरू त विश्वासै नगर्ने हुन्छ, त्यही भएर अलिक छैन, त्यही भएर नै सिङ्गल हो।
हजुर, त्यति बिलिभ गर्न झट्ट गाह्रो हुन्छ है।
केटा मान्छे हुन्छ त्यही भएर।
तपाईँको यहाँ थाई साथीहरू पनि छन्?
थाई धेरै साह्रो थाई छन् त छन् त, छैन नभए जस्तै छन्।
छैन। धेरै कहाँका साथीहरू? बर्माकै है?
बर्माकै छन् सबै। अब बर्माका साथी यता आइसके, सबै बर्माकै छन्।
हो, नेपालको कुरा हुन्छ बर्माको साथीहरू भेट हुँदा
सानो यत्र यत्रदेखि नै हुन्थ्यो अब।
है, कुरा हुने यस्तो भयो रे नेपालमा भनेर
यस्तो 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 धेरै साह्रो नेपाली अब लोकल नेपाली मान्छेले चाहिँ बर्माका नेपालीलाई मन पराउँदैन।
हो र?
तपाईँलाई सोधेको हो,
हामीलाई त एकदम मनपर्छ त बर्माको। मैले कति भेटेँ यहाँ, जस्तो तपाईँ पनि नेपाली बोलियो नि त, तर बर्माको भन्ने थाहा भयो, तर आफ्नै नेपाली जस्तो लाग्ने के, नेपालबाटै आउनुभएको, पेप्सी कोला जसबाटै आउनुभएको जस्तो लाग्ने।
नेपाली हामीको जेनेरेसन त्यहीदेखि आएको। अब हाम्रो चाहिँ उहाँ
त्यो सम्बन्ध पनि राम्रो छ नि त बर्मा नेपालको होइन?
घुम्न आउनु, हाम्रो घरमा बस्नु, के जानु पर्दैन पर्दैन, 2 तला छ, जहाँ बस्नु छ त्यही बस्नु।
घुम्न आउँछ म एकदमै। भाडा तिर्नुपर्छ फेरिमा? हो, ल, धेरै खुसी लाग्यो बहिनीसँग कुरा गरेर र एकदमै हँसिलो। अब यस्तै हँसिलो अनुहारले त हो नि व्यापार धेरै बढाउने होइन, त्यो कला चाहिँ नि बहिनीसँग छ र धेरै खुसी लाग्यो। तपाईँ दुई चार शब्द बोल्नुभयो, थाईको बारेमा केही बताउनु भयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।